रुगा र खोकी लाग्दा अमेरिका जाने हाम्रा देशका नेतालाई यो भिडियो सबैले सेयर गरेर पुर्याइदिनुहोला। तपाईलाई आशीर्वाद लाग्नेछ यी आमाको। पत्रकारले यस्तो भिडियो बनायो तर आमालाई कुनै सहयोग गरेन भन्ने दर्शकहरूलाई पनि भनिदिनुहोला। पत्रकारले समस्या उठाउने हो, समाधान सम्बन्धित निकायले गर्छ भनेर। आज हामीले यो भिडियो साह्रै मन दुखाउँदै गराएका छौँ। किन यस्तो हुन्छ मेरो नेपालमा? जन्मदिनको पार्टीमा तपाईहरूले लाखौं खर्च गरेर मोज मस्ती गरेर उडाउँछन्। यी आमाको जिन्दगीमा 84 पूजा गर्ने पैसा छैन। छोरा नातिहरूको हातबाट तातो पानी पिउने उमेरमा सानो नाति लिएर आज साँझको एक छाक टार्न त्यो उमेरमा गिटी कुट्न पर्ने के यो यी आमाको रहर होला? कोही भने करोडौंको भ्रष्टाचारमा व्यस्त छन् यहाँ। उनीहरूलाई के थाहा दिनभरि गिटी कुटेर घर फर्काँदा चुलोमा आगो नभएको पीडा, खाने घरमा खर्च नभएको पीडा। दुःख गरेर पालेको छोराले आज मर्ने बेलामा गिट्टी कुटाउँछ। यो सब आमाको रहर होला कि बाध्यता?
नमस्कार हजुरआमा, नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर।
तपाईँको नाम के हो हजुरआमा?
पुतली तङनामी।
ए पुतली तङनामी मगर हुनुहुन्छ?
तङनामी। हजुर।
ए भाइ तिम्रो नाम के हो?
प्रतीक कुमार।
प्रतीक कुमार हो। ए कति वर्षको भयो?
10।
ए तपाईँ कति वर्षको हुनुभयो आमा?
म त 80 र 10 वर्ष, ए छ्या 4 वर्ष।
84 वर्ष हुनुभयो?
हजुर।
ए 84 पूजा गर्नुभयो कि भएन?
नाइ, पैसा छैन, केले गर्ने?
ए 84 पूजा गर्ने मन छ तर पैसा छैन है।
छैन।
ए
के गरौँ त, पैसा छैन।
घरमा को को हुनुहुन्छ तपाईँको?
अब छोरी छ, पवन छ, हामी 4 जना छौँ।
पवन भन्ने को हो?
नाति हो यो माथिको दाजु।
ए के गर्छन् पवनले?
घर पकाउने, बस्ने, डियालाई काटेको घाँस राखिदिने गर्छ।
ए अनि पढ्दैनन् उनले?
छुट्टी छ।
ए अहिले छुट्टी छ।
छुट्टी छ अहिले।
अब 84 वर्षको उमेरमा तपाईँले यसरी गिटी कुटिरहनु भएको छ, तपाईँको छोराहरू छैन?
के गरौँ त, छोराहरू भएर के गर्ने? मलाई 5 पैसा कमाइ लाग्दैन, 5 पैसा मलाई देलन भन्न पर्दैन।
ए कहाँ के गर्छन् छोराहरूले?
खोइ जति काम गरे पनि, जति पैसा भए पनि मलाई एक सुको काम लाग्दैन। हुन त जाउँ।
ए भनेपछि छोराहरूले के काम गर्छन्? कति छोरा छन् तपाईँका?
दुई भाइ,
कहाँ छन्?
दुई भाइ त्यहीँ भेडी खोरिया घर पोलतिर छन्।
हेर्नु त तपाईँको गिटी कुट्दाखेरि हातमा त्यस्तो भएको रहेछ, त्यो गिटी कुट्दाखेरि हो दुख्दैन यस्तो यस्तो हुँदाखेरि?
हो, दुखेर के गरौँ, दुखे पनि के गर्ने,
अब छोराछोरी पाएर छोराछोरीको काखमा तातो पानी खाएर बस्ने उमेरमा यसरी गिटी कुट्नुहुन्छ, कति दुःख छ तपाईँलाई?
के गरौँ, दुःख छ।
कति कमाउनुहुन्छ यो गिटी कुटेर तपाईँले?
कति एक महिना लाग्छ गिटी कोटी पुऱ्याउन, पुरा एक महिना लाग्छ गिटी ओटी पुऱ्याउन।
कति जस्तै एक टिप्पा कति कमाउनुहुन्छ?
5000 दिन्छन् के अरे, अब एक महिना पुरै लाग्छ यो गिटी ओटी पुऱ्याउन त।
एक महिनापछि बल्ल 5000 कमाउने हो नि त। ए अब त्यो 84 वर्षको उमेरमा होइन, अब एक किसिमले 84 पूजा गर्ने, घरमा छोराछोरीको काखमा बस्ने होइन, मिठो मसिनो खाने उमेरमा यसरी तपाईँ गिटी कुट्नुहुन्छ। यो गिटी कुटेर पालेको यो कमाएको पैसाले के के गर्नुहुन्छ तपाईँले?
के गरौँ त, भरे के गर्ने, एउटा एक महिनासम्म गिटी कुट्न लाग्छ, त्यहाँ त बेचेपछि फेरि 2-4 पैसो मासु, त्यहाँबाट कपडा छैन भन्नु, नुन तेल छैन भन्नु, त्यहाँबाट सकिन्छ 2-4 दिनमा, त्यति हो।
कतिजनाको परिवारलाई पाल्नु भएको तपाईँले गिटी कुटेर? कतिजना हुनुहुन्छ?
कतिजनालाई पाल्ने हो। अब एक महिना जति भयो हुन त जाउँ यहाँ गिटी कुट्न लागेको।
पहिला के गर्नुहुन्थ्यो?
पहिला त मैले त उ गर्थेँ, रक्सी पार्थेँ छोराछोरी पाल्नलाई, दिनको 8 बान रक्सी पारेर दुईवटा ठेक्का लगाएर त्यहाँ त छोराछोरीलाई लाउन खानालाई पुऱ्याउँथेँ। अचाल रक्सी पार्न सक्दिनँ।
अब कति दुःख गरेर तपाईँले छोराछोरी हुर्काउनु भयो होइन? अब छोराछोरीले पाल्नु भन्ने समयमा तपाईँलाई चाहिँ छोराछोरीले हेरिरहेको छैनन् है,
हजुर हेरे छैनन्।
किन बुवा?
छोराले हेर्ने पर मलाई यो दुःख गर्न पर्थ्यो र जाउँ, यो गिटी हान्न त पर्ने थिएन के अरे।
ए के भन्छन् खास अब तपाईँले छोराछोरीले किन हेरेनन् भन्दाखेरि छोरा किन रिसाउनु भएको छोराहरू?
केलाई रिसाउने हो अब, उनीहरूलाई सर्दो पुग्दो सबै भयो के अरे, मलाई सर्दो पुग्दो पुगेन, त्यस्तै हो।
ए अनि कहिलेकाहीँ अब दसैँ तिहार आउँदाखेरि अनि कहिलेकाहीँ मासु खानुहुन्छ खानुहुन्न?
खाइन्थ्यो के अरे हुँदाखेरि।
ए अनि श्रीमान कता हुनुहुन्छ?
श्रीमान बितेका त अहिले 15 वर्ष भए।
ए बिरामी भएर बित्नुभयो?
क्यान्सर भएर।
ए 15 वर्ष भयो है। श्रीमान बितेपछि तपाईँलाई दुःख बढी छ क्या? अब सब सधैँभरि अब तपाईँले यसरी गिटी कुटेर त खाना पक्कै पनि सक्नुहुन्न होला होइन? भोलि अब गिटी कुट्न सक्नु भएन भने के गर्नुहुन्छ होला?
सकिन्न बाबु, के गर्ने हो के गर्ने हो बाबु, खै त्यस्तो।
कसले पाल्छ तपाईँलाई अब त्यसपछि?
पाले त्यही नातिले र छोरीले पाल्छन् के अरे, नपाले के न के।
अनि छोरी कति हुन्छन्?
दुई बहिनी छन्, ठुलीलाई त अब 5 भाइ छोरा छन्, एउटी छोरी छ, पोटो चौर बिहा भएको छ, उसलाई त सर्दो पुग्दो राम्रै छ।
कहिलेकाहीँ छोरीहरूले आएर आमालाई दुःख छ भनेर कहिले पैसा दिने हेर्ने गर्छन् गर्दैनन्? जहाँ आमा तिमीले तपाईँलाई दुःख भयो भनेर भन्छ भन्दैनन्?
जाने हो भने पर बस आमा खाऊ निन लागेछु त भन्छ के अरे ठुली छोरीले। जवाइले यहीँ बस्नुहोस् बसेको छु, तपाईँलाई दाद्रै दुःख भयो भन्नुहुन्छ के अरे। अब जवाई छोरी कहाँ सधैँभरि बसेर नि काम लागेन के अरे, कति खान नपाई कि यो चाहिँ यो त यसरी खुरी खेलेर बसी यहीँ छोरी जवाई कहाँ भन्ने हुन्छ, छिमेकीले हेलार्छन् हो कि होइन?
एकदम। तपाईँ त होइन यो उमेरमा तपाईँका जुन दमैलीहरू मजाले बसेर टन्न पैसा पनि कमाएछन्, छोराछोरीको स्याहार सुसार गरे, छोराछोरीले स्याहार सुसार गरेका छन् होइन?
गरे
अब तपाईँ यसरी गिटी कुट्न हिँड्नु भएको छ, यसरी घाउ हातेभरि घाउ छ होइन, एकदमै दुःख लाग्छ होला नि त होइन र?
हजुर दुःख लाग्यो के हेरौँ त हौ बाबु।
कसैले कता तल दुःख छ भनेर कसैले दुई चार पैसा दिन्छ दिन्नन् तपाईँलाई?
अस्ति नै ऊ त्यहाँ बसेर गिटी कुट्दै त्यहाँबाट गर्दै गरेको थिएँ, त्यहाँ त ए आमा तपाईँ केलाई रुनु आउँछ, चिसाले आँसु आउँछन् के अरे यसरी हो नि त, तपाईँले त त्यसरी रुनु आउँछ है उता फर्केर भने।
हजुर।
त्यहाँ त केलाई रुनु आउँछ त, होइन चिसाले होला के अरे, यो आँसु आउँछन् चिसाले हो भने बिचरा लाउनुहोस् भनेर 300 रुपियाँ झिकेर दिनुभएको हो। त्यहाँबाट मैले 15-20 दिनसम्म सिड खाएँ।
ए अन्त?